साथीले अनि ऊ बोल्ने अवस्थै थिएन रे।
हजुर।
अनि नभएपछि ऊ नि भागिरहेको थियो अरे। अनि त्यहाँबाट यसो फर्केर हेर्दाखेरि ढलेको देखेँ अरे। अनि फेरि मुन्डा जुरुक्क उठायो अरे। अनि त्यो त बाँचेको छ यार भनेर फर्केर आएर उचालेर
लगेर अनि मोबाइल चाहिँ त्यो साथीलाई दिएछ। भलिबलको विषयमा त अब डाक्टर साहबले त अब त्यही भन्नुभएको छ, असम्भवै, यो त 100% असम्भव भइहाल्यो भलिबलको चाहिँ। दोस्रो कुरा अब पेन समाउनु पनि मिल्ने हो कि नमिल्ने अम्लहरूले भन्ने कुरामा त्यसमा नि पछि पनि डाउटै छ।
पछि पनि
भलिबलको त त्यो अब सपनै छैन हजुर, असम्भव भयो त्यो हात चाहिँ पुरै।
सपनै भयो।
अब दाहिने हात चाहिँ छ्याच्छिँदै भएर चाहिँ मासु अर्को ठाउँबाट राख्नुपर्ने हो कि भन्ने कुरा भइरहेछ। के छ भनेर हामीले यसो डाक्टर साहबसँग सोद्धाखेरि बिस्तारै सुधार हुँदैछ, नआत्तिनुहोस् मात्रै भन्नुभएछ। अब अहिले हामीलाई नि थाहा छैन अब के हुन्छ भन्ने कुरा। बाबुलाई हात औँलाहरू चलाउन लाउँदाखेरि बिस्तारै थोरै थोरै अलिअलि चलाइरहेको छ, त्यो खासै स्ट्रेट गर्नु सिधा गर्नै सकेको छैन बाबुले। अनि यो कान्छी औँलाहरू चलेकै छैन, त्यही नै चिन्ता लागिरहेछ। भोलिको दिनमा अब के हुने हो। यसरी अब पहिला बल खेलेर हिँड्ने मान्छे जिल्लातिर गएर काठमाडौँमा आएर अनि ठाउँ ठाउँमा चाहिँ गाउँपालिकातिर यसरी धेरैतिर बाबुले बल खेलेर भलिबल खेलेर हिँड्थ्यो। त्यही के छ अब यसो आफन्तले फोन गर्नुहुन्छ, बाबुको अवस्था के छ भनेर यसो सोध्नुहुन्छ।
हजुर।
अरू यस्तो संस्थाहरू भनौँ भने यस्तो अब यहाँ सरकारी निकायको मान्छेहरू कोही पनि आउनुभएको छैन अहिलेसम्म, केही पनि।
हजुर।
हजुरहरू आउनुभयो, हजुरले चाहिँ बाबुको बारेमा अलिकति लिनुभयो, अरू खासै अरू त कोही पनि आउनुभएको छैन।
आउनु भएको छैन त्यसरी।
मम्मी म तपाईँलाई बल खेलेर भयो भने तपाईँहरूलाई पालिहाल्छ, चिन्ता नगर्नु भनेर कुरा गर्थेँ। अब अहिले त बल खेल्नेको त कुरा परै जाओस्, अब एउटा भोलिको दिनमा चाहिँ हातले चाहिँ त्यही एउटा पेन एउटा चलाएर एउटा पेन लेख्नुसम्म नि नसक्ने पो हो कि भन्ने चाहिँ हामीलाई बडा चिन्ता छ। बाबुको अब सपना त बल खेल्ने सपना त अब त्यो असम्भवै देखिहाल्यो डाक्टर साहबको कुरा अनुसार। अनि सम्भव नहुने भइहाल्यो। अब पछि जे सक्छ बाबुले होइन, के चाहिँ गर्नु सक्छ, अब उसको योग्यताले के भ्याउँछ त्यो अनुसार चाहिँ बाबुलाई पछिको लागिसम्म नि केही न केही जबहरू केही कामहरू सरकारको तर्फबाट त्यति भइदियो भने हामीलाई अलिक केही राहत हुन्थ्यो कि।
बिहा नि भेट्ने दिएन।
त्यही एकछिन
हजुर।
अनि दुईजना आधी घन्टाको बिचमा दुईजना छिराएको।
हजुर।
अनि छिराउँदाखेरि त्यो होसै फिरेको थिएन म जाँदाखेरि,
हजुर। होस थिएन हजुर भेट्दाखेरि।
थिएन।
हामीले नि मम्मीलाई चाहिँ नजानु, अब भित्र बाबु बेहोसमै छ होइन, बेहोसमा नभेटौँ भनेर मम्मी सक्दैन भनेर अनि हामीले मम्मीलाई चाहिँ पठाएन, बाबालाई चाहिँ पठाएर त्यो एकछिन भेट्न।
हजुर।
मम्मीले त अब हेर्न पनि सक्नुहुँदैन थियो त्यतिखेर, मम्मी सायद अब त्यहीँ बेहोस होला भन्ने हामीलाई चाहिँ चिन्ता लागेर मम्मीलाई चाहिँ हामीले भित्र पठाएन त्यतिखेर। पेटमा लागेको गोली चाहिँ यो छर्र बसेको छ अरे अलिअलि, अनि त्यसको लागि अझै अपरेसन गर्नुपर्ने हो कि भनेर भिडियो एक्सरेहरू गरिराख्नु भएको छ।
गोलीको चाहिँ? हजुर। हजुर।
एकचोटि त अस्ति अपरेसन त भयो, फेरि
जेनजीहरू आउनुभयो। अब त्यस्तो राम्रो अब थियो होइन छोरा, अब भविष्यको लागि अब केही गर्छ कि भन्ने
गरिदिनु पऱ्यो होइन।
पर्यो।
गरिदिनु पर्यो।
हजुर
बाबुले उज्जवल गराउनु पऱ्यो, कसरी हुन्छ है, कुन सहज कुन बाटोबाट हुन्छ बाबुले।
उहाँको भविष्यलाई त उज्जवल गराइदिनु पर्यो। कसरी हुन्छ हेर्नु पर्यो, सबैजनालाई सबैजना खोजेर हेर्नु पर्यो।
अब हजुर तपाईँ जेनजीको लिडर सरहरू आइदिनु होला त्यहाँ हस्पिटल हेर्नलाई। बाहिर चाहिँ लिडर हो भनेर अब कुरा गरेर यताउता सबै अब सरकार नै गठन भयो, त्यो राम्रै कुरा हो होइन। सरकार गठन भइसकेपछि अब विशेष प्राथमिकता अब मृतक परिवार सँगसँगै अब घाइते परिवारलाई दिनु पऱ्यो।
हो।
हामीले बुझेको र बाबुले भनेको अनुसारमा फरक रहेछ। हामीले चाहिँ सोचेको थियो अब एक साइडबाट छेडेर प्वाल पऱ्यो होला भनेको थियो, उसको भनाइ चाहिँ यस्तै लाग्यो कि तपाईँको ठ्याक्कै यस्तो लागेर चाहिँ पुरै छ्याच्छिँदै गएर चाहिँ के छ ब्लड।
हजुर। यसरी लाग्यो यो यहाँको मासु नै सबै।
हजुर छैन हजुर। अब यो टिभीबाट गुड टिभी च्यानलबाट हेर्नुहुने भने अब सहयोग गरिदिनु होला बाबुलाई, अब भविष्य त अन्धकार भयो भयो, अब सकेको सहयोग गरिदिनु होला, के कसो मिल्छ होइन।
हजुर।
कति कति अब कहाँबाट हेर्दै हुनुहुन्छ भने टाढा टाढा देश विदेशबाट बाबुलाई अब कसरी हुन्छ अब बाबुलाई भोलिको दिनमा सहज त गराइदिनु होला, अब सबैले सहयोग गरिदिनु होला।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते। आज हामीसँग हुनुहुन्छ 23 गते भएको जेन जीआन्दोलनको क्रममा घाइते हुनुभएका अनिल तामाङ, जो हातमा र पेटमा कोखमा गोली लागेर अहिले घाइते अवस्थामा हुनुहुन्छ, उहाँको अभिभावक हुनुहुन्छ हामीसँग, उहाँको बुबा र उहाँको बिनाजु हुनुहुन्छ। हामीले हिजो मात्रै ट्रमा सेन्टरमा गएर कुरा गरेका थियौँ र आज उहाँको बुबा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी उहाँको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्। अहिले कस्तो अवस्था छ बाबुको?
अहिले अलि ठिकै छ भन्नुभयो।
ठिकै छ। हजुर, कति वर्षको हुनुहुन्छ?
19 वर्ष।
अनिल तामाङ 19 वर्षको मात्रै।
हजुर।
तपाईँहरूलाई त्यो 23 गतेको आन्दोलनमा जाँदाखेरि तपाईँलाई थाहा थियो उहाँ आन्दोलनमा जाँदै हुनुहुन्छ भनेर?
खोइ आन्दोलनमा हामी बिहानै बाहिर निस्केको थियो, घरमै थियो, घरबाट निस्केर हिँडेछ।
तपाईँलाई थाहै थिएन उहाँ आन्दोलनमा जानु भएको छ, केही पनि नभनेरै जानुभयो?
थाहै थिएन, थाहै थिएन।
मम्मी बाबा कसैलाई पनि भएन?
मम्मीसँग चाहिँ अलिअलि कुरा गर्नुभएको थियो अरे, हामी जाँदैछौँ मम्मी भनेर।
हजुर
मम्मीले चाहिँ अनि अब त्यस्तो खासै यस्तो गोली लाग्ने त्यस्तो होइन होला, अब त्यो शान्तिपूर्णै उनीहरूको विरोध र्याली होला भनेर मम्मीले खासै रोक्ने कोसिस गर्नु भएन क्या।
हजुर।
मम्मीलाई त हल्का फुल्का
स्कुल युनिफर्ममा हुनुहुन्थ्यो या अरू नै ड्रेसमा हुनुहुन्थेन?
होइन, ड्रेसमा थिएन।
भनेपछि तपाईँलाई कति बेला खबर आयो गोली लागेको छ अरे भनेपछि?
2 बजीतिर आएको।
2 बजीतिर कहाँबाट चाहिँ खबर आएको थियो तपाईँलाई?
हजुर। त्यो हुम्लाको जुम्लाको साथीले अनि ऊ बोल्ने अवस्थै थिएन अरे,
जुम्लाको
हजुर
अनि नभएपछि ऊ नि भागिरहेको थियो अरे, अनि त्यहाँबाट यसो फर्केर हेर्दाखेरि ढलेको देख्यो अरे, अनि फेरि मन्डा जुरुक्क उठायो अरे, अनि त्यो त बाँचेको छ यार भनेर फर्केर आएर उचालेर।
उता लगेर अनि मोबाइल चाहिँ त्यो साथीलाई दिएछ। अनि मोबाइल त्यो साथीबाट चाहिँ कन्ट्याक्ट गरिदियो, हामीलाई सबैलाई फोन गर्यो।
हजुर।
अनिल चाहिँ यसरी चाहिँ सिभिल हस्पिटलमा यसरी ल्याएछ, गोली लाग्यो, आउनु होला छिटो भनेर फोन आइसकेपछि हामी चाहिँ अनि आत्तिँदै सिभिल हस्पिटल आयो। सिभिल हस्पिटलमा पनि भेटेन बाबुलाई। अनि पछि ट्रमामा चाहिँ पुगेर बाबुलाई भेट्न पाएँ।
अनि हामीले कुरा सुनेको छौँ, दुःखद छ, बाबुको भलिबल खेल्ने सपना थियो र उहाँ भलिबल खेलाडी हुनुहुन्थ्यो भनेर 19 वर्षको मात्र हुनुहुन्छ र उहाँको गोली नै हातमा लागेको छ र कोखमा लागेको छ भनेर के भनिराख्नु भएको छ डाक्टरले?
हजुर हजुर।
उहाँको सपना अब के हुन्छ भन्ने चाहिँ, भविष्य के हुन्छ भनेर चाहिँ प्रश्न उठिरहेको छ।
अब भलिबलको विषयमा त अब डाक्टर साहबले त अब त्यही भन्नुभएको छ, असम्भवै, यो त 100% असम्भव भइहाल्यो भलिबलको चाहिँ। दोस्रो कुरा अब पेन समाउनु पनि मिल्ने हो कि नमिल्ने अम्लहरूले भन्ने कुरामा त्यसमा नि पछि पनि डाउटै छ।
पछि पनि
भलिबलको त त्यो अब सपनै छैन।
सपनै भयो।
हजुर, असम्भव भयो। त्यो हात चाहिँ पुरै अब दाहिने हात चाहिँ छ्याच्छिँदै भएर चाहिँ मासु अर्को ठाउँबाट राख्नुपर्ने हो कि भन्ने कुरा भइरहेछ। अहिलेसम्म त राखेको छैन। अब चाहिँ आइसियुमै छ बाबुलाई, अब उपचार भइरहेछ, अब औषधि ल्याउन लगाइरहेछ। हामी ल्याएको ल्याएकै अब दिएको दिएकै त्यो के छ भनेर हामीले यसो डाक्टर साहबसँग सोद्धाखेरि बिस्तारै सुधार हुँदैछ, नआत्तिनुहोस् मात्रै भन्नुभएछ। अब अहिले हामीलाई नै थाहा छैन अब के हुन्छ भन्ने कुरा। बाबुलाई हात औँलाहरू चलाउन लाउँदाखेरि बिस्तारै थोरै थोरै अलिअलि चलाइरहेछ, त्यो खासै स्ट्रेट गर्नु सिधा गर्नै सकेको छैन बाबुले। अनि यो कान्छी औँलाहरू चलेकै छैन। त्यही नै चिन्ता लागिरहेछ। भोलिको दिनमा अब के हुने हो। त्यसरी अब पहिला बल खेलेर हिँड्ने मान्छे जिल्लातिर गएर काठमाडौँमा आएर अनि ठाउँ ठाउँमा चाहिँ गाउँपालिकातिर यसरी धेरैतिर बाबुले बल खेलेर भलिबल खेलेर हिँड्थ्यो। कुरा पनि गर्थ्यो, भविष्यमा म बल खेलेर नै राम्रो हुन्छु भन्ने कुरा गर्थ्यो। अहिले बाबुको कुरा गर्दाखेरि अलिक गाह्रो भइरहेछ।
हजुर दर्शकबिन, 19 वर्षको मात्रै हुनुहुन्थ्यो अनिल तामाङ, जो भलिबल खेल्ने सपना देख्नु भएको थियो, तर उहाँको हातमै गोली लागेको छ र कोखमा गोली लागेको छ र डाक्टरले पनि असम्भव हुन्छ भनेर भन्नुभएको छ अरे। उहाँलाई हातमै गोली लागेको, उहाँको सपनै यति बेला अन्धकारमा छ र यो एकदमै धेरै दुःखदको कुरा हो। हामी सोच्न पनि सक्दैनौँ उहाँको परिवारमा के बितिरहेको छ भन्ने कुरा। तपाईँलाई त्यहाँ घाइते भइराख्दाखेरि आज कति दिन भइसक्यो, कहीँ कतैबाट फोनहरू आउने, यस्तो अवस्था छ केही गर्छु भनेर भन्ने केही छ त्यस्तो?
अझै एक हप्ता भयो। अहिलेसम्म त्यस्तो केही पनि आएको छैन, कोही पनि आएको छैन।
केही पनि छैन।
त्यही के छ अब यसो आफन्तले फोन गर्नुहुन्छ, बाबुको अवस्था के छ भनेर यसो सोध्नुहुन्छ।
हजुर
अरू यस्तो संस्थाहरू भनौँ भने यस्तो अब यहाँ सरकारी निकायको मान्छेहरू कोही पनि आउनुभएको छैन अहिलेसम्म केही पनि।
हजुर,
हजुरहरूले आउनुभयो, हजुरले चाहिँ बाबुको बारेमा हिजो अलिकति लिनुभयो, अरू खासै अरू त कोही पनि आउनुभएको छैन,
आउनु भएको छैन त्यसरी के कस्तो अवस्था छ हामी गर्छौँ भनेर कोही पनि आउनु भएको छैन।
कोही पनि आउनुभएको छैन।
अब बाबु पहिल्यैदेखि भलिबल खेल्नुहुन्थ्यो, सानैदेखि खेल्ने गर्नुहुन्थ्यो, रुचि सानैदेखि राख्नुहुन्थ्यो।
हजुर हजुर, सानैदेखि सानैदेखि
अनि अहिले परिवारको अवस्था, बाबुको अवस्था कस्तो छ त? परिवारको अवस्था पनि
परिवारकोमा अब एउटा मात्रै छोरा हो, एउटा मात्रै छोरा हो।
एउटा मात्रै छोरा, छोराछोरीमा एउटा मात्रै छोरा, अरू दिदी चारवटा दिदी, छोरा एउटा मात्रै हुनुहुन्थ्यो।
चारवटा दिदी एउटा छोरा छ। मम्मीलाई पनि बेला बेलामा भन्नुहुन्थ्यो अरे, मम्मी म तपाईँलाई बल खेलेर भए नि तपाईँहरूलाई पालिहाल्छु, चिन्ता नगर्नु भनेर कुरा गर्थ्यो अरे। अब अहिले त बल खेल्नेको त कुरा परै जाओस्, अब एउटा भोलिको दिनमा चाहिँ हातले चाहिँ त्यही एउटा पेन एउटा चलाएर एउटा पेन लेख्नुसम्म नसक्ने पो हो कि भन्ने चाहिँ हामीलाई बडा चिन्ता छ। भोलिको दिनमा के होला, अब कसो होला। पहिला अब गोली लाग्यो भने अचेत अवस्थामा थियो, बल्ल बल्ल होसमा आयो, त्यसपछि फेरि अब अझै चिन्ता छ अब के हुन्छ बाबुलाई। अनि मम्मीहरू बोल्नु सकेको छैन, मम्मीहरू अब केही छैन, अब अहिले छोराले पो अब भोलिको दिनमा यसरी पाल्छु यस्तो गर्छु भनेर मम्मीले भन्छ, मम्मीले बाबाले पो अब पाल्नुपर्ने अवस्था त्यस्तो सिर्जना चाहिँ भइरहेको छ। अब त्यसमा के हो के हो खै।
दिदीहरूको सबैजनाको बिहे भएको छ?
दिदीको दुईवटा त भइसक्यो, दुईजना चाहिँ भएको छ।
दुईजना हुनुहुन्छ, एउटा छोरा मात्रै हुनुहुन्थ्यो।
हजुर
उहाँको छोराको सपना पनि चकनाचुर भएको छ।
हजुर
यति बेला अब भर्खरै 19 वर्षको मात्रै हुनुहुन्छ उहाँ।
हजुर
सरकार छ अहिले, जेनजी लिडरहरू हुनुहुन्छ। अब मृतक परिवारलाई पनि उहाँहरूको माग राखेर पुरा गर्छु भनेर भन्नुभएको छ। 19 वर्षको मात्रै हुनुहुन्छ युवा, उहाँको लागि, उहाँको भविष्यको लागि एउटा सपना त टुटेर गयो।
हजुर
अरूको लागि तपाईँले चाहिँ यही मिडिया मार्फत नै के भन्न चाहनुहुन्छ, के माग गर्न चाहनुहुन्छ बाबुको लागि? घाइते बाबु छ, अझै पनि आइसियुमै हुनुहुन्छ होला सायद, होइन?
हजुर आइसियुमा।
आइसियुमै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त?
अब बाबुको अब सपना त बल खेल्ने सपना त अब त्यो असम्भवै देखिहाल्यो डाक्टर साहबको कुरा अनुसार। अनि सम्भव नहुने भइहाल्यो। अब पछि जे सक्छ बाबुले होइन, के चाहिँ गर्नु सक्छ, अब उसको योग्यताले के भ्याउँछ त्यो अनुसार चाहिँ बाबुलाई पछिको लागिसम्म नि केही न केही जबहरू केही कामहरू सरकारको तर्फबाट त्यति भइदियो भने हामीलाई अलिक केही राहत हुन्थ्यो कि भन्ने हुन्छ। नभए बाबुको अन्यलमा छ अहिले, अब बल खेल्ने त्यो छैन। अब पढाइ पनि अब हुन्छ हुँदैन, अब हातले लेख्नु मिल्छ मिल्दैन, त्यो एकदम गाह्रो कुरा छ। त्यही नै हो, बाबुले कसरी हुन्छ, कुन कसरी हुन्छ, के गरी हुन्छ, बाबुलाई चाहिँ जानेको अब कतिसम्म सकेको चाहिँ बाबुलाई केही कामहरू केही जबहरू मिलाइदिए हुन्थ्यो पछिको लागि भन्ने कुरो हो। अब अहिले तत्कालको लागि त अब उपचारहरू चाहिँ फ्रीमै भइरहेछ।
हजुर,
अब के कसो छ, अब खर्चहरू के गरिरहेछ हेर्नु।
सन्चो नहुँदासम्म हेर्नु पर्यो नि त यो त, किनभने उहाँ त आफ्नै धनै ज्यानै बलिदान गरेर गर्नुभएको, उहाँको पुरा तरिकाले चाहिँ सन्चो नहुँदासम्म त उपचार गर्नु पर्यो नि त।
हजुर हजुर।
हजुर।
यसको लागि के भन्नुहुन्छ त?
अब सन्चो नहुन्जेलसम्म त उपचार त उहाँले अब गर्नै पऱ्यो। अब अरू त के भन्नु, अब हामीले अब नहुनु त्यस्तो भयो बाबुलाई, अब कसरी गर्ने, अब त्यो त्यही नै हो मेन चाहिँ। अब बल खेल्ने सम्बन्धी नै मिल्छ भने के कसरी हुन्छ, त्यतै सेटरमा कतै त्यो सेक्टरमा कतै मिल्छ भने त्यतैतिर चाहिँ मिलाइदिएदेखि सहज।
हजुर, यदि मिल्यो भने उहाँलाई राम्रो उपचार गरेर, होइन, अब राम्रै उपचार गरेर चाहिँ उहाँ यदि भविष्यमा अझै पनि भलिबल खेल्न सक्नुहुन्छ भन्ने स्थितिमा चाहिँ ल्याइदिन सक्नुहुन्छ भने गर्नु पर्यो भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
उहाँको सपना नमरोस्।
नमरोस्।
घर चाहिँ हजुरको कता? दोलखा?
दोलखा
दोलखा सैलुङ गाउँपालिका वडा नम्बर 8।
8।
हजुर, अहिले यता चाहिँ
अहिले हामी ठिमीमा, बाबुहरू ठिमीमा बस्नुहुन्छ।
ठिमीबाट बानेश्वर आन्दोलनमा आउनुभएको थियो, कसैलाई नभनी आउनु भएको थियो।
हजुर हजुर।
एकैचोटि गोली लागेपछि मात्रै थाहा भयो तपाईँहरूलाई।
गोली लागेपछि हामी सबैलाई थाहा छ।
सुरुमा कुन हस्पिटल लैजानु भएको थियो, कुन हस्पिटलमा जानुभयो?
सुरुमा शिविरमा लगेको अरे, त्यो जुम्लाको साथीले उठाएर लगिसकेपछि शिविरमा लगेको अरे।
हजुर
अनि शिविरमा नभइसकेपछि रिफर गरेको छ उता ट्रमा सेन्टरमा।
हजुर,
शिविरमा हामी आइपुग्दाखेरि बाबु थिएन त्यहाँ, यता निकालिसकेको रहेछ। अनि शिविरमा धेरै खोज्यौँ हामीले, त्यहाँ यताउता धेरै खोज्यौँ, अब छ्याप्पै पुरै बिमारी नै बिमारी थियो। अनि धेरै खोज्यो, त्यहाँ आधी घन्टा जति खोजेर बस्यो, भेटेन। अनि पछि त्यहाँ फेरि सबैसँग सोधेर डक्टरसँग सोद्धाखेरि ट्रमामा लगिसकेको छ भन्नुभयो। अनि फेरि ट्रमातिर गयो। ट्रमामा पनि त्यत्तिकै गाह्रो थियो, भित्र छिर्न नपाउने, बाहिर गेटमा पुलिसहरू बस्नुभएको थियो। अनि जबरजस्ती जसरी छिर्नुपर्छ भनेर एकजना दिदीले चाहिँ छिरेर अनि बाबुलाई चाहिँ देख्यो। बाबु देख्दाखेरि अब पुरै बाबुको भनौँ न अचेत अवस्थामा बाबु अब त्यो केही छैन, पुरै ल्याङफ्याङ, हात पनि खत्तम भइहाल्यो, पेटबाट त्यस्तै। अनि बल्ल बल्ल 10-11 बजी राति अनि अपरेसनमा राखेको छ। अपरेसन राखिसकेपछि 12 बजीतिर अपरेसन सकेर अनि एकैचोटि भोलिपल्ट 2 बजीतिर मात्रै होस आएको बाबु।
होस आएको थियो।
हजुर होस चाहिँ
हस्पिटल तपाईँ पनि जानुभएको थियो कि?
हजुर।
तपाईँ पनि जानुभयो, देख्नु भएको थियो गएर?
पछि हामी चाहिँ
बिहान
हजुर, बिहानतिर जानुभयो।
बिहानखेरि मात्रै हो। हजुर।
कस्तो अवस्था थियो बाबुको?
बेलुका त भेट्नै दिएन,
बिहा हान्ने भेट्ने दिएन।
त्यो एकछिन
हजुर
अनि दुईजना आधी घन्टाको बिचमा दुईजना छिराएको।
हजुर
अनि छिराउँदाखेरि त्यो होसै फिरेको थिएन म जाँदाखेरि।
हजुर। होस थिएन हजुर भेट्दाखेरि।
थिएन,
मम्मीले पनि भेट्नुभयो कि नै?
मम्मी
भेटेन।
मम्मीले भेट्नु भएन त्यति बेला। मम्मी अहिले चाहिँ भेट्नु भएको छ।
हजुर अहिले चाहिँ
मम्मीको अवस्था त कस्तो थियो त्यति बेलामा त अब सोच्नै नसकिने अवस्था थियो होला।
सोच्नु नसकिन्थ्यो। अनि हामीले नै मम्मीलाई चाहिँ नजानु, अब भित्र बाबु बेहोसमै छ होइन, बेहोसमा नभेटाउनु भनेर मम्मी सक्दैन भनेर अनि हामीले मम्मीलाई चाहिँ पठाएन, बाबालाई चाहिँ पठाएको थियो एकछिन भेट्नु।
हजुर।
मम्मीले त अब हेर्न पनि सक्नुहुन्न थियो त्यतिखेर, मम्मी सायद अब त्यहीँ बेहोस होला भन्ने हामीलाई चाहिँ चिन्ता लागेर मम्मीलाई चाहिँ हामीले भित्र पठाएन त्यतिखेर। जब बाबुको होस आइसकेपछि चाहिँ हामी त्यस पछाडि चाहिँ भेट्नु पठायौँ।
अहिले आइसियुमै राख्नु भएको छ।
हजुर।
आइसियुदेखि के कस्तो अलिकति सुधार हुँदैछ कि छैन, के हुन्छ भनेर डाक्टरहरूले के भन्नुभएको छ?
आइसियुबाट अब अस्तिको भन्दा त सुधार आयो, तपाईँको मान्छे बेहोसमा हुनुहुन्थ्यो, अहिले केही सुधार भएको छ भन्नुहुन्छ। अनि अब पछि हातको अवस्था भविष्यमा के होला त भनेर सोद्धाखेरि चाहिँ त्यही यसै भन्न सकिँदैन, भन्न सकिँदैन।
भन्न सकिँदैन। अनि को को यो पेटमा लागेको गोलीको चाहिँ?
पेटमा लागेको गोली चाहिँ यो छर्र बसेको छ अरे अलिअलि, अनि त्यसको लागि अझै अपरेसन गर्नुपर्ने हो कि भनेर भिडियो एक्सरेहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
एकचोटि त अस्ति अपरेसन त भयो, फेरि पनि त्यो अलिअलि हातको पनि भयो अनि पेटको पनि भयो।
अस्ति अपरेसन चाहिँ के को भयो? हजुर।
अनि हजुर त्यो कुरा गरिराख्नु भएको छ।
पेटको फेरि एकचोटि अपरेसन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
अब औषधिले नै त्यो कालो छर्रहरू बसेको छ अरे तपाईँको त्यो पेटमा भित्र, अनि त्यो चाहिँ निकाल्नु पऱ्यो भने चाहिँ फेरि पुरै अपरेसन गरेर पुरै तास्नुपर्छ अरे क्या, त्यो निकाल्नुपर्छ अरे, कालो जति सबै तासेर निकाल्नुपर्छ अरे।
हजुर।
अब अहिले औषधि चलाइराखौँ, एक दुई दिन हेरौँ अनि कस्तो हुँदो रहेछ, केही कम हुँदै गयो भने अब त्यसले ठिक हुन्छ, होइन भने फेरि अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ पेटको चाहिँ।
अझै अवस्था अज्ञात छ, अपरेसन गर्नुपर्ने पनि स्थिति आउन सक्छ भनेर भन्नुभएको छ।
हजुर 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 हजुर।
कलेजोलाई ड्यामेज पारेको छ भनेर,
कलेजोलाई नि ड्यामेज पारे, कलेजोलाई भेटेको छ अरे, अनि यता करङ पनि भाँचिएको छ भन्ने कुरा छ।
भनेपछि करङ पनि भाँचेको छ, कलेजो पनि ड्यामेज भएको छ, हात पनि ड्यामेज भएको छ।
हजुर हजुर,
अनि करङको उपचार पनि भइरहेको छ होला अहिले।
करङ पनि उपचार भइरहेको छ भन्ने कुरा।
बाबु कति होस चाहिँ कति बेला आएको थियो बाबुको यो अपरेसन पछि या यो गोली लागेपछि?
अपरेसन लगभग 12 बजे रातितिर सक्यो भनेपछि त्यही बेलुका।
त्यही दिनै अपरेसन गर्यो?
हजुर हजुर हजुर।
त्यही बेलै अपरेसन गर्यो।
दिउँसोको 23 गते दिउँसो 2 त्यस्तै 1:30 2 बजीतिर गोली लाग्यो होला। त्यस पछाडि बाबुलाई सबै यता लाँदा त्यो रगत सगत मिलाउँदाखेरि बेलुकाको 9-10 बजीतिर मात्रै अपरेसन सुरु भयो।
हजुर हजुर।
23 गतेको बेलुका राति 10 बजीतिर, अनि 12-1 बजीतिर अपरेसन सक्सेस भएर चाहिँ अनि बाबुलाई फेरि आइसियुमा लग्यो, उता भेन्टिलेटरमा लग्यो। भेन्टिलेटरमा राखिसकेपछि भोलिपल्ट 24 गतेको 2 बजीतिर मात्रै होस आएको। भनेपछि लाग्यो होला 14-15 घन्टै लाग्यो बाबुलाई।
14-15 घन्टापछि होस आयो।
हजुर थिएन, केही पनि थिएन।
बोल्ने अवस्था त थिएन होला, आँखा मात्रै होस आएको छ भन्ने मात्रै।
हजुर
अहिले बोल्नुहुन्छ थोरै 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 बोल्नुहुन्छ।
अहिले त बिस्तारै बोलिरहेको छ। हजुर
अहिले भेट्न चाहिँ कसरी दिएको छ?
अहिले बिहान 7 बजीदेखि 7:30सम्म दिन्छ, आधी घन्टा, दुईजना मात्रै जानु मिल्ने रहेछ।
हजुर हजुर।
अनि दिउँसो 3:30बाट 4 बजीसम्म।
अनि गोली चाहिँ दुईटा गोली लाग्यो हातमा।
हजुर
हातमा लागिसकेपछि पछिबाट फेरि कोखमा कसरी यो गोली, केही यसको बारेमा थाहा छ तपाईँलाई?
त्यही बाबुलाई भनेको अनुसार मैले सोधेको थिएँ बाबुलाई कसरी लाग्यो त, अनि एकैचोटि लाग्यो कि यो कसरी लाग्यो बाबु भनेर सोद्धाखेरि पहिला हातमा लाग्यो अरे, अनि हातमा लाग्दाखेरि हातमा गोली लाग्यो भनेर हातमा समातेर पुरै मासु झऱ्यो अरे साइडको, अनि समातेर उता दौडिन थियो अरे, फेरि दोस्रो राउन्ड फेरि पेटमा लाग्यो।
हजुर।
त्यस पछाडि चाहिँ त्यति थाहा छैन, कुनै कुनै बेलाको मात्रै थाहा छ भन्छ बाबुले भन्ने कुरा।
त्यो हातमा गोली लागिसक्दा पनि फेरि फर्केर जाँदा कोखमा लाग्नु गोली, भाग्दाखेरि पनि फेरि पछिबाट गोली लाग्यो।
भाग्दै थियो अरे, फर्केर गएको होइन, भाग्दाखेरि। हजुर हजुर हजुर। अनि यो चाहिँ अब पुलिस प्रशासनबाट नि अब त्यो कसरी यो चाहिँ भनौँ निशाना लगाएर नै ताकी ताकी नै हानेको जस्तो नै छ। अब भनौँ न भागिरहेछ, गोली लागेर मान्छे भागिरहेछ, फायरिङ गरेको गरेको छ, त्यो भएर दोस्रो राउन्ड लागेर चाहिँ अहिले पेटमा लाग्यो, नभए हात।
गोली लागेको
हजुर बानेश्वरबाट त्यो बिजुली बजारतर्फ जाँदै थियो, जाँदा जाँदै
बानेश्वरमै बिजुली बजारतर्फ जाँदाखेरि अगाडि नै हुनुहुन्थ्यो रे कि पछाडितिर, कुन अवस्थामा कति बेला फ्रन्ट लाइनमा हुनुहुन्थ्यो कि
अलि साइडमै थियो भन्ने कुरो अरे बाबुले।
साइडमै हुनुहुन्थ्यो भनेर भनेको थियो।
हजुर साइडमा थियो अरे।
अब उहाँको भविष्य अहिले अन्धकारमा छ।
हजुर
बुबा हामीसँग हुनुहुन्छ, अब भर्खरै 19 वर्षको मात्रै हुनुहुन्छ।
हजुर,
अब अहिले सरकार छ नयाँ, अब जेनजी युवाहरू भनेर लिडरहरू पनि आउनु भएको छ। अब तपाईँहरूसँग कोही पनि आउनु भएको छैन,
खै हामी हुनेमा कोही आउनुभएको छैन, अब यस्तो यस्तो गर्छु यसो गरौँ केही पनि आउनुभएको
छैन।
केही पनि फोन सोन पनि आएको छैन।
छैन, छैन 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 केही आउनु।
तपाईँले यहाँबाट चाहिँ के भन्न चाहनुहुन्छ? हजुर बुबा हुनुहुन्छ, आफ्नो छोराको लागि उहाँले यो नयाँ सरकार आउनुमा चाहिँ उहाँको योगदान छ, यसको लागि भविष्यमा अहिले चाहिँ के भन्न चाहनुहुन्छ सरकारसँग या जेनजी लिडरहरूसँग?
होइन,
भन्नु।
बाबु बोल्न सक्ने अवस्था अलिक गाह्रो हुँदैछ त्यसलाई
हजुर, हामी देख्न सक्छौँ एकदमै धेरै गाह्रो अवस्था छ, किनकि 19 वर्षको मात्रै अझ एक्लो छोरो, चारवटा दिदीबहिनीमा एक्लो मात्रै छोरा, 19 वर्षको अहिले अवस्था त्यस्तो छ र उहाँलाई बोल्न पनि गाह्रो भएको छ।
बोल्नै भन्नु बोल्नु
र उहाँकै हामी मुखबाट सुन्न चाहन्छौँ आफ्नो छोराको लागि के भन्नुहुन्छ, के माग्न चाहनुहुन्छ, किनकि उहाँको भविष्य अन्धकारमा छ अहिले। त्यही भएर अलिकति साहस गरेर भनिदिनुहोस् छोराको भविष्यको लागि।
अब के भन्नु, नयाँ अब जेनजीहरू आउनुभयो, अब त्यस्तो राम्रो अब थियो होइन छोरा, अब भविष्यको लागि अब केही गर्छ कि भन्ने
गरिदिनु पऱ्यो होइन।
पर्यो।
गरिदिनु पर्यो, उहाँको
हजुर।
बाबुले गराइदिनु पऱ्यो, कसरी हुन्छ है, कुन सहज कुन बाटोबाट हुन्छ बाबुले अब।
भविष्यलाई त उज्जवल गराइदिनु पर्यो। कसरी हुन्छ हेर्नु पर्यो, सबैजनालाई सबैजना खोजेर हेर्नु पर्यो, सबैजना आइदिनु पर्यो, जति पनि घाइते हुनुहुन्छ सबैजनाको
हजुर हजुर, हेर्न आउनु पऱ्यो होइन। जेनजीको लिडर सरहरू अब मिडियातिर मात्रै अन्त अन्त देखिरहेको छ हामीले, युट्युबतिर भनौँ न, अब टिकटकतिर यता देखिरहेछ।
खोजी गर्नु पर्यो।
खोजी गर्नु पऱ्यो, भेट्नु पऱ्यो, बाबुसँग नि सल्लाह लिनु पऱ्यो।
पर्यो।
बाबुको अब बल खेल्नु हात त अब असम्भवै जस्तो देखिरहेछ, डाक्टर सरले पनि त्यही भन्नुभएको छ। कुन चाहिँ सहज हुन्छ बाबुलाई होइन, बाबुसँग सल्लाह गरेर बाबुलाई पछि अब बिस्तारै अहिले रिकभर हुँदैछ, त्यो विषयमा नि कुरा गरिदिनु होला। तपाईँ जेनजीको लिडर सरहरू आइदिनु होला त्यहाँ हस्पिटल हेर्नलाई। बाहिर चाहिँ लिडर हो भनेर अब कुरा गरेर यताउता सबै अब सरकार नै गठन भयो, त्यो राम्रै कुरा हो होइन। सरकार गठन भइसकेपछि अब विशेष प्राथमिकता अब मृतक परिवार सँगसँगै अब घाइते परिवारलाई नै दिनु पऱ्यो। अरू त अब त्यही हो, बाबुसँग नै विशेष अब सल्लाह गरेर बाबुले अब बल खेल्नु मिलेन, अब सकेसम्म चाहिँ अब मिले हुन्थ्यो। भाइको धेरै रुचि थियो क्या बल खेल्ने, धेरै ठाउँ अझ सिल्ड मेडलहरू धेरै।
धेरै नै सपना थियो। कति कति ठाउँमा खेलहरू खेल्नु भएको थियो पहिलेदेखि, सानैदेखि खेल खेल्नुहुन्थ्यो होला होइन?
हजुर
जिल्ला स्तरीयहरू पनि खेल्नु भएको थियो, काठमाडौँ पनि खेल्न आउनुहुन्थ्यो भलिबल,
जिल्ला, हजुर जिल्ला स्तरीय काठमाडौँ आउँथ्यो, काठमाडौँमै आएको थियो हजुर। जिल्लाबाट अनि पहिला यो पालिका स्तरीय हुन्थ्यो, अनि पालिकाबाट अनि जिल्ला स्तरीय गयो, जिल्ला स्तरीयबाट त्यहाँपछि काठमाडौँमै आयो। काठमाडौँ चाहिँ कता उनीहरूको पालिकाबाट आयो कि खै त्यो चाहिँ त्यो बाबुलाई पनि थाहा छ कुन कता कता आएर काठमाडौँ आएको थियो, पहिला नै आएर खेल्थ्यो। जिल्लातिर त धेरै जान्थ्यो उनीहरू, अब राम्रो खेल्थ्यो नि त टिम राम्रो, हजुर राम्रो खेलाडी थियो।
होनहार खेलाडी हुनुहुन्थ्यो।
अनि अब अहिले त बाबुको त्यो चाहिँ अब असम्भवै होला, अब त्यो सपना मात्रै हुने जस्तो छ। अब त्यस्तो चाहिँ कसरी हुन्छ, सरकारबाट चाहिँ त्यो सहज गराइदिए दिनु पऱ्यो भन्ने हाम्रो चाहिँ माग हो।
यदि गोली हातमा नलागेको भए,
नलागे भए अब अलि सम्भव हुन्थ्यो होइन। अब हातमै लाग्दैछ, त्यो माथि हात पुरै अब औँला नै, हजुर दाहिने हातमै छ गोली त लाग्यो लाग्यो, अब के अरे बल त नखेल्नु खेल्नु मिलेन, अब पेन पनि चलाउनु नमिल्ने हो कि भन्ने चाहिँ त्यसमा हामीलाई धेरै चिन्ता छ।
हजुर, दाहिने हातमा लागेको छ गोली, दाहिने हातमा लागेको छ, पेन पनि चलाउन नमिल्ने भन्ने अवस्था डाक्टरले भनिराख्नु भएको छ।
हजुर हजुर, अब त्यो औँलाहरूलाई राम्रो चलेन भने तपाईँको पेन समाउने हात चाहिँ त्यो औँलाहरूलाई मिलेन नि त। अनि त्यस्तोसम्म भइदियो भने त बाबुको भविष्य त अन्धकारै हुने भयो।
हातमा चाहिँ कसरी कहाँनिर लागेको छ गोली, कस्तो अवस्था छ हातको?
हामीले बुझेको र बाबुले भनेको अनुसारमा फरक रहेछ। हामीले चाहिँ सोचेको थियो अब एक साइडबाट छेडेर प्वाल पऱ्यो होला भनेको थियो, उसो भन्दा चाहिँ यस्तै लाग्यो अरे तपाईँको ठ्याक्कै यस्तो लागेर चाहिँ पुरै छाछिँदै गएर चाहिँ के छ प्लाट्टै।
हजुर, यसरी लाग्यो। यो यहाँको मासु नै सबै छैन यो हात।
हजुर छैन, हजुर हजुर। अनि अहिले त अब ब्यान्डेज गरेर प्लास्टर गरेर आएछ, हामीले अब हेर्नु नि कुरा नि भएन। अनि बाबुलाई चलाउनु सक्दैन, त्यो औँला मात्र अलिअलि चल्छ, अरू केही पनि भएको छैन भन्ने कुरा छ। गाह्रो छ म्याम। अब हजुरहरूले अब यो टिभीबाट, टिभी च्यानलबाट हेर्नुहुने भने अब सहयोग गरिदिनु होला बाबुलाई। अब भविष्य त अन्धकार भयो भयो, अब सकेको सहयोग गरिदिनु होला, के कसो मिल्छ होइन।
हजुर,
कति कति अब कहाँबाट हेर्दै हुनुहुन्छ भने टाढा टाढा देश विदेशबाट बाबुलाई अब कसरी हुन्छ, अब बाबुलाई भोलिको दिनमा सहज त गराइदिनु होला, अब सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सकेसम्म उहाँ भलिबल खेल्न सक्ने हुनुहोस्, त्यसको लागि केही पहल गरिदिनु पर्यो
हजुर हजुर।
हजुर।
भन्नुहुन्छ। अब हामी पनि यही चाहन्छौँ कि उहाँहरूको आवाज सुनियोस्। लास्ट मम्मीले केही बोल्नु भएको छ? मम्मीले छोराको बारेमा कस्तो अवस्था छ अहिले? अहिले ठिकै हुनुहुन्छ होला मम्मी?
मम्मी, हजुर मम्मी त अब कुरा गरेँ कि खालि अब रुनु मात्र हुन्छ होइन, सक्नु भएन।
रुनु मात्र हुनुहुन्छ।
मैले यहाँ पनि मम्मीलाई लिएर आउनु खोजेको थिएँ, मम्मी यहाँ म त सक्दिनँ, अब जानु मात्र हुन्छ, म बोल्न सक्दिनँ भनेर आउनु भएन मम्मी।
हजुर,
मम्मी त अब जतिखेर पनि चिन्ता मात्रै गर्नुहुन्छ नि, अब गाह्रो छ कि मम्मीसँग त, मम्मीसँग त अब हामी यसरी यस्तो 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 हो, भविष्यमा यस्तो हुन्छ भनेर सबै डिटेलमा पनि मैले भनेको छैन मम्मीलाई, किनकि अब मम्मीले झन् चिन्ता गरिराख्नु भएको छ, थाहा छैन।
ए, मम्मीलाई थाहा छैन यस्तो यस्तो हातको बारेमा, भलिबल खेल्न सक्नुहुन्छ, गाउँ थाहा छ, तर भोलि दिनमा पेन पनि चलाउन मिल्दैन, भलिबल खेल्न सक्दैन भन्ने त्यस्तो अवस्था चाहिँ थाहा छैन, भन्नुभएको छैन मम्मीलाई।
हात चाहिँ घाउ चाहिँ थाहा छ हजुर, भोलिको दिनमा हजुर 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 मम्मीलाई त मैले भनेको छैन। डाक्टर साहबसँग सबै कुरा भएको चाहिँ धेरै चाहिँ मैले कुरा सोधिरहेको थियो। अनि बल खेल्ने कुरा त त्यस्तो त भनेको छैन मम्मीलाई। अब चोट घाउ बिस्तारै निको हुन्छ मात्रै भनिरहेको छ।
मम्मीलाई भन्नुभएको छ
मम्मी धेरै चिन्ता गर्नुहुन्छ नि त।
भन्ने अवस्थै छैन मम्मीलाई।
हजुर, एकदम गाह्रो छ। अनि कसरी हुन्छ सम्हाल्नुलाई मात्रै, अब भाइलाई ठिक हुन्छ, अब छिटै ठिक हुन्छ भनेर बसिरहेको छ मम्मी।
अब दिनदिनै आउनुहुन्छ हस्पिटल?
हजुर, मम्मी जानै मानेको छैन, खालि हस्पिटल बस्ने भन्नुहुन्छ, बसेर नि के गर्नु है।
हजुर,
अनि हामीले जबरजस्ती अब एक दिनमा दिउँसो चाहिँ आउनुहुन्छ, अनि फेरि बेलुका चाहिँ हजुर
जानुहुन्छ। म एकछिन भित्र गएर भेट्नुहुन्छ, बोल्नुहुन्छ?
एकछिन भेट्नुहुन्छ, बोल्नुहुन्छ, अनि फेरि त्यहीँ बाहिर आएर बसेको बसेको। अब भित्र त बस्नु मिल्दैन रहेछ, त्यो आइसियुमा टाइम हुने रहेछ, अनि त्यो भइसकेपछि त्यहीँ बाहिर बस्ने।
हजुर, आइसियुमा। अहिले हस्पिटलमा चाहिँ कतिजना हुनुहुन्छ, कतिजनाले हेरिराख्नु भएको छ, कुरिराख्नु भएको छ त?
अहिले चाहिँ ठुलो भिनाजु र मम्मी हुनुहुन्छ।
मम्मी हुनुहुन्छ।
हजुर
अनि पालै पालो गरेर बस्नुहुन्छ।
हजुर, पालै पालै बसिरहेको 7 दिन भइसक्यो।
आज 6 दिन 7 दिन भइसक्यो, 7 दिन भइसक्यो आइसियुमै हुनुहुन्छ।
हजुर,
थोरै थोरै बोल्न सक्नुहुन्छ। आइसियुबाट कति बेला निकाल्छ, अलि अवस्था सामान्य हुन्छ भन्ने पनि केही पनि थाहा छैन, डक्टरहरूले भन्नु हुँदैन।
थाहा छैन। हजुर, डाक्टरहरू अब हुन्छ, अब अलि ठिक हुनु भइसकेपछि हामी वार्डमा सार्छौँ भन्नुभएको छ, खै छैन, थाहा छैन।
तर त्यो अवस्था अझै अज्ञात छ, कति बेला हुन्छ भनेर। दिदीहरू पनि आउनु भएको छ भेट्न?
दिदीहरू हजुर आइराख्नु भएको छ। अब बच्चाहरू सानो सानो छ, फेरि उता स्कुल पठाउनलाई गइरहेछ।
आउनुहुन्छ। हजुर,
अनि अहिले दिउँसो आउनुहुन्छ होला दिदीहरू।
कति क्लासमा पढ्दै हुनुहुन्थ्यो उहाँ अनिल तामाङजी?
अनिल तामाङ अस्ति गाउँबाट एसएलसी दिएर आएको, अनि अहिले 11मा एडमिसन गरेर अनि यता 11मा भनौँ न, अहिले 11।
11मा पढ्न लाग्नु भएको थियो, तर यति बेला गयो।
हजुर हजुर, पढ्नलाई चाहिँ गाउँबाट।
पढाइ सँगसँगै हातको अवस्था त्यस्तो छ।
हजुर हजुर
हजुर, उहाँको लागि उज्जवल भविष्य चाहियो।
हजुर
भर्खरै 19 वर्षको मात्रै हुनुहुन्छ।
नै हो, अब सरकारले नै भलिबल खेल्थ्यो पहिला, बाबुले राम्रो खेल्थ्यो है।
भलिबल खेल्नुहुन्थ्यो पहिल्यैदेखि।
अनि अब अहिले खेल्ने अवस्था अलिक नाजुक छ, खेल्नु सक्दैन नै कुरो हो त्यो चाहिँ 100% डाक्टर साहबले पनि त्यही भन्नुभएको छ। भोलिको दिनमा अब बाबुको जिम्मा सरकारले नै लिएर अब कसरी हुन्छ बाबुलाई चाहिँ पहिलो कुरो त अब बाबुले भलिबल खेल्न सक्ने बनाइदिए राम्रो हुन्थ्यो।
हजुर,
अब कता कसरी हुन्छ, अब जेनजी युवाहरू पनि आएर अब बाबुलाई चाहिँ कसरी हुन्छ अवस्था बुझियोस्, सहजीकरण गरिदिए राम्रो हुन्थ्यो।
अवस्था बुझियोस्,
अब हाम्रो माग भनेको नै त्यही नै हो। भोलिको दिनमा अब सरकारले नै अब हेरिदिनु पऱ्यो, जिम्मा लिइदिनु पऱ्यो भन्ने नै हो। बाबुको के हुन्छ कसो हुन्छ अब सरकारले नै गरिदिनु पऱ्यो। अब सरकारकै तर्फबाट यसरी गोली हान्यो बाबुलाई चाहिँ, यसरी गोली लाग्यो, त्यही नै हो। अब जिम्मा सरकारले नै लिनु पऱ्यो हजुर, भविष्यको लागि त्यही भन्न चाहन्छु।
यसको जिम्मा त लिनु पर्यो उसको भविष्यको लागि। हस्, अब हामी पनि चाहन्छौँ, 19 वर्षको युवा मात्रै थिए उनी, तर उनलाई गोली लाग्यो, दुईवटा गोली लाग्यो र भविष्य यति बेला एकदम धेरै अन्यलमा छ, अन्धकारमा छ। जीवन धेरै अगाडि थियो, भलिबल खेल्ने सपना थियो सर्वप्रथम त उनको, तर अहिले अवस्था अब डाक्टरहरूबाट पनि सकिन्छ सकिँदैन भनेर अवस्था यस्तो छ भनिराख्नु भएको छ र यति बेला उहाँको मम्मीलाई पनि थाहा छैन भनेर भन्दै हुनुहुन्छ। र हामी पनि चाहन्छौँ भाइको जीवनको लागि चाहिँ, उहाँको अगाडिको भविष्यको लागि सरकारले सुनिदियोस्, हाम्रो दर्शकहरूले पनि सुनिदियोस्, सबैजनाले उनको भविष्यको लागि केही कदम उठाओस् भन्ने हामी पनि गुड टिभीबाट चाहन्छौँ।